जिन्दगी त डामाडोलै भयो नि समीक्षाको त।
कसको? अब जिन्दगी डामाडोल समीक्षा पनि भयो, दुर्गेस थापा पनि भयो। खै अब उसले समीक्षाले अब ऊ दियो भनेपछि, सपोर्ट दियो भनेपछि अब पहल शाहको जिन्दगी हाई हाई हुन्छ। अन्त पहलले पनि अब बिहे गर्न चाहिँ खोजेको त रहेछ। पछि तिनीहरू पनि मिटिङ पनि बसेर छ नि त बोलाएर। अनि समीक्षाले भन्छ नि त, के पहलले भन्छ नि त, तेरो पेटमा बच्चा छैन केही छैन अब होइन, त चाहिँ के अरे बच्चा भएको भएदेखि अलग कुरा हुन्थ्यो भन्ने कुरा गर्छ कि। बिहे नै गर्नुपर्छ भन्ने छैन, अनि माया गर्ने मान्छे जसरी बन्न सकिन्छ, अझसम्म कहाँसम्म जाम्ला कतासम्म जाम्ला भन्ने कुरा गर्दैछ कि।
त्यो त यस्तो भयो क्या, तिनीहरूले बच्चा छ भने प्लान बनाएर छन्, त्यहाँ पछाडि त्यो भिडियो भएको रहेछ ट्याक्क बुझ्नु भने। अनि तिनीहरूले त्यसलाई बोलाए, अनि बोलाएपछि पल्ला बोलाए, पल्ला बोलाएर अनि पल्लाको सामु त्यो समीक्षाले राख्यो, कुरा राखे, हेलो न मेरो पेटमा तपाईँको बच्चा छ यहाँ त भन्छ।
बोलाइसक्यो फेरि।
अनि पल्ले फेरि अब होइन बच्चै भएको भए गर्ने कुरो हुन्थ्यो, अनि एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा यस्तो कुराहरू भइहाल्छ, त्यसको लागि डराउनु पर्दैन, आत्तिनु पर्दैन भनेर उसलाई सम्झाइ बुझाइ गर्ने एउटा गर्ने भनेकै त्यही हो नि, जहिले पनि हामीले पनि त्यही त गरिन्छ यार, जसलाई नि यार होइन। कारण अब यस्तो भयो नि त, अब ठिकै छ, मैले गरेको हो, केटी मैले खोजेको, मैले चोखै छ, मैले ल्याउँछु भन्नु पनि नहुने भयो, किनकि त्यसको मनमा ऊ भयो नि त,
डाउट भयो अब त्यत्रो हुलमुलमा हिँड्ने।
यिनीहरू हुलहुलमा यिनीहरूसँग पनि सुती होला भन्ने भइसक्यो क्या अब त होइन।
त्यो भयो।
अब तिनीहरूले त्यसो गराउनु सक्ने बेला त्यसलाई रात दिन ए तैँले उसले बजायो हामीसँग के हुन्न र भनेर उनीहरूले पनि बजाइसक्यो होला नि अब त है।
त्यस्तो पनि हुन्छ।
अब भोलिको दिनमा ल ठिकै छ, बजाएर पनि त्यसले चाहिँ अब कानुनले त ल यसले गर्यो भने चाहिँ ठिकै छ, म बिहा गरिदिन्छु भन्यो भने बिहा गरिदिन्छ।
फेरि त्यो उमेरले फेरि अझ फेरि यस्तो रहेछ कि अलिकता पहल फस्न सक्ने सम्भावना छ कि। अब नेपाल सरकारको
यस्तो हो, उमेरले त पल फस्यो नि त, फसिसक्यो,
के अरे अब नीति अनुसार के अरे कानुन अनुसार त 18 वर्षदेखि मुनिको त ऊ गरेर के अरे मन मिलिमत्त भएर के अरे शारीरिक सम्बन्ध भए पनि त्यसलाई चाहिँ बलात्कार नै मान्दो रहेछ कि।
मान्छ मान्छ होइन। त्यो त अब यस्तो भयो नि त, त्यो त अब ऊ भइसक्यो,
अब
के अरे पल त जेलमा जाने त कन्फर्म भइसक्यो। त्यो त अब कानुनले कुनै हालतमा छोड्दैन। तर अब त्यो भनेको समीक्षाको हातमा पर्छ। समीक्षाले भोलिको कानुन पेपर बनाएर हामी बिहा गर्छु भन्ने बनाएर ऊ गऱ्यो भने छुट्याइदेला, उमेर पुगेपछि बिहा गर्छु भन्ने बनाएर छुट्यो भने छुट्यो हो, नत्र जेल हो।
उमेर पुगेपछि हामी बिहे गर्छौँ भनेर धरौटेमा छुट्यायो भने त बिहा त के गर्नु ला अब यार, त्यस्तो षड्यन्त्र रचिसकेपछि बिहे गरे नि 1-2 वर्षको लागि गर्ला।
बिहा त गर्दैन त्यसले, म जेल बस्छ, अब बिहा त गर्दैन त्यसले। होइन, बिहा गर्नु कुरा त त्यसलाई फाइदा छैन। अब बिहा गर्दा आधा सम्पत्ति दिनुपर्छ, बरु त्यो सुधारमा 2-3 वर्षको जेल रहेछ, बरु त्यसले चाहिँ केही पनि नगरिकन 2-3 वर्ष गर्छ, अनि अलिअलि पैसा तिरेपछि आधा झन् घट्छ क्या त्यो जेलको पनि पैसा।